दार्चुलाको शैल्य शिखरमा लागेको ऐतिहासिक गोकुलेश्वर मेलामा स्थानीय उत्पादनको उच्च कारोबार भएको छ। महाशिवरात्रिका अवसरमा वर्षेनी लाग्दै आएको मेलामा निगालोबाट निर्माण हुने मोटा, खटिया, सुप्पा, छाप्रा, डोका लगायत सामग्रीको कारोबार सबैभन्दा बढी भइरहेको छ।
बिक्री त अब भयो होला हजुर होइन, 200-300 जति पिस त्यस्तै छ। सस्तो भन्यो झन् झन् सस्तो खोज्छन्, सस्तो भने झन् झन् सस्तो खोज्छन्। अब 200-300मा हामीले दिइरहेको छौँ होइन, त्यहीमा पनि अझ 100 रुपियाँमा 150मा त्यस्तै भन्छन् हजुर। 250को चिजमा 100-150को भन्छन्।
मेलामा मार्माको दह, घोलजरका साथै शैल्य शिखर नगरपालिकाको रानी शिखर र नौगाडको सिप्टी लगायत विभिन्न स्थानमा बन्ने निगालोको सामग्रीहरूको किनबेच भइरहेको छ। निगालो लगायतका बाँस तथा काठका घरेलु सामग्रीहरूमा ग्राहकहरूको आकर्षण बढी देखिएको छ। स्थानीय उपजहरूमा देखिएको आकर्षणले साना तथा घरेलु उद्यमीहरू उत्साहित भएका छन्। अन्य समयमा खासै बिक्री वितरण नभए पनि विशेष अवसर तथा पर्वमा लाग्ने मेलामा यस्ता सामग्रीहरूले बजार पाउने गरेका छन्। व्यापारको लागि सुदूरपश्चिमका विभिन्न जिल्ला र भारतको उत्तराखण्डबाट समेत गोकुलेश्वर आउने गरेका छन्।
के भनौँ, अब यो हाम्रो यहाँ ओरिजिनल माल हो। यहाँ विभिन्न किसिम प्रकारका माल लिएर पनि बिक्री वितरण भइरहेको छ। हाम्रो यहाँ एकदम निश्चित साधन हो, साधन जातको ठेकीपारा हो र यसबाट ग्राहकहरूलाई पनि यसमा दही जमाउँदा, दुध जमाउँदा राम्रो हुन्छ, क्वालिटीयुक्त हुन्छ, खाना पनि स्वादयुक्त हुन्छ।
स्थानीय उत्पादनको बिक्री वितरणले स्थानीय स्तरमै स्वरोजगारी सृजना मात्रै भएको छैन, खेर गइराखेका वस्तुहरूको उत्पादनको उपयोग र आर्थिक उपार्जनको बलियो आधार समेत बनेको छ। स्थानीय उत्पादन र उद्यमीहरूलाई प्रोत्साहन गर्न स्थानीय, प्रदेश र संघीय सरकारको समेत ध्यान जानु आवश्यक रहेको सरोकारवालाहरूको भनाइ छ। दार्चुलाबाट लोकेन्द्र जोशीको रिपोर्ट।